नमस्कार, म इन्द्रलाल ठाकुर सुनसरी जिल्लाबाट। अब म अस्ति सुनसरी जिल्लाको देवानगञ्जको हिंसात्मक घटनाको बारेमा पुनः सबैमा व्याख्या गर्न के चाहन्छु भने, अब कुनै ठाउँमा कसैले गल्ती गर्यो भने त्यसको फैसला त्यसलाई समात्ने काम पुलिसले गर्छ अनि पुलिसले मुद्दालाई अदालतसम्म पुर्याइदिन्छ अनि फैसला अदालतले गर्छ। अब अदालतका न्यायाधीश र वकिलभन्दा पनि धेरै जान्ने मान्छे गाउँघरमा जे जतिसुकै भए पनि त्यो अनौपचारिक हो। न्यायाधीशले वकिलले गरेको कुरा मान्य हुन्छ भन्ने संवैधानिक कुरा हो, कानुनी कुरा हो। त्यस्तै देवानगञ्जको घटना घटिसके पश्चात नेपाल सरकारले सम्पूर्ण शक्ति धरातलमा अवतरित गराई अब समिति गठन गरी छानबिन गरी सुरक्षा व्यवस्था कर्फ्यू लागू गरी सबैलाई अब घरभित्रै नियन्त्रित गरी हिंसाबाट रोक्ने भरमग्दुर प्रयास गरेको छ। छानबिन समिति गठन भएको छ, छानबिन क्रम अगाडि बढिरहेको छ। अब यति गर्दा गर्दै पनि अब देश स्तरको यो मुद्दा बनिसकेको छ। अब हुँदाहुँदै अब सिराहा जिल्ला गोल बजारसम्म गएर त्यहाँ पनि एउटा अब एकजना निर्दोष मानिसको मृत्यु हुन गयो। अब भिडभाड बनाइदिने काम जुन पनि मानिसले गर्छ भने त्यो ठुलो समस्या हो। त्यो काम गर्ने मान्छे भिडको भित्र प्रवेश गरेर त्यसले चाहिँ आफ्नो रोटी सेकिरहेको हुन्छ, आफ्नो डम्फु बजाइरहेको हुन्छ। त्यसैले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइहरू, हामी अब जो जहाँ छौँ त्यहाँबाट सद्भाव संयमताको विचार राखी हामी जुन घर ठाउँमा बसेका छौँ त्यो ठाउँको भाइ भतिजाहरूलाई यसलाई चाहिँ हामी अब सबैलाई सम्झाउँदै यसो गर्नु हुँदैन। यहाँ एउटा रूढिवादी गफ के छ भने हिन्दूले मुस्लिमले अब जुनसुकै कुनै ठाउँमा सानो झगडा गरे पनि अलिकति धार्मिक रङ लिन थालेपछि मुस्लिम आएपछि उसले जुनसुकै तरिकाले मेरो मुस्लिमको गल्ती छैन भन्न थाल्छ। मुस्लिमको गल्ती छैन, हिर्काए पनि ऊ अब उसले यसो भनौँ अनि यसो हिर्काए, त्यस्तै हिन्दूमा लागु हुन्छ। हिन्दूले पनि भन्छ सबै गल्ती मुस्लिमको हो। अब उसको आफन्त उसको आफन्त आउँदै गयो भने 100-200 मान्छे हुन्छ, सबैलाई थाहा छ मेरो सन्तानको गल्ती हो, तर त्यसलाई दबाइदिन्छ। अनि एकअर्का धर्मको लागि अब दोषारोपण गर्दा गर्दै आक्रोशमा गाली गलौज आमा चकारी मार्छु काट्छु भन्दा भन्दै ठेलमठेल हुन थाल्छ। त्यो प्रथाको विकास हुन्छ। त्यसै कारण चाहिँ भिडभाडमा चाहिँ हामी चाहिँ सद्भाव भड्काउने कुरा नगरौँ। जसरी कि चाहिँ अब मुस्लिम धर्मबाट रबिना खातुन र अमर खानले जुन चाहिँ विगत 15औँ दिनदेखि 20औँ दिनदेखि जुन भड्काइरहेको छ बारुद, त्यो बारुदले भड्काउने काम गर्यो। र म त सम्पूर्ण मुसलमान सङ्गठनहरूलाई भन्छौँ, नेपाली मुस्लिमहरू लडाइँ गर्दैन, नेपाली मुस्लिमहरू भद्र छन्। अब अस्तिभन्दा पहिलेको दिन कहिले साम्प्रदायिक दङ्गा भएन नेपालमा। त्यसैले विदेशी मुस्लिमहरूलाई प्रवेश गराउने ठेक्कादारी चाहिँ जुन पनि सङ्गठनले गरेको छ, अब त्यसलाई चाहिँ नेपालका सङ्गठन मुस्लिम सङ्गठनहरूलाई अनुरोध छ, त्यसलाई कुनै हालतमा भित्र छ भने बाहिर पठाइदिनुहोस्, नत्र र बाहिर जुन प्रवेश गरिरहेको छ रोहिङ्ग्याहरू, बर्मेली र बङ्गलादेशी मुसलमानहरू जहाँबाट लखेटिएका छन्, ती सम्पूर्णलाई नेपाल देशभित्र निकालिदिनुहोस्। हामी सदियौँदेखि हिन्दू मुस्लिम जसरी दाजुभाइ भएर बसेका थियौँ त्यसरी बसौँ भन्ने म सम्पूर्णलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।